म प्रधानमन्त्री अहिले मैले पुस लाएदेखि सिंहदरबार केन्द्रित भएर काम गर्छु भनेर सुरु पनि गरेको छु, मन्त्रालयहरूको ब्रिफिङ लिने। तर यहाँ अहिले बिस्तारै अगाडिको लाइन चाहिँ खाली हुँदै गयो। तपाईहरुलाई बधाई र धन्यवाद छ। तपाईहरु यताको भन्दा अलि बढी नै बस्नु भएको छ, घटे पनि त तपाईहरु सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले अहिले धेरै भन्नु छैन। मैले भन्नुपर्ने कुराहरू अस्ति भर्खरै एक वर्ष पुगेको उपलक्ष्यमा पनि भनेको छु, अन्य सन्दर्भमा पनि भनेको छु, त्यसकारण तपाईहरुले सुनि पनि राख्नु भएको छ। म आजको यो कार्यक्रम राष्ट्रिय एकता तथा मेलमिलाप दिवस का सन्दर्भ पारेर संविधान सभा, शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा नेतृत्वदायी भूमिका खेल्ने राजनीतिक दल र नेताहरूलाई बोलाएर एउटा नयाँ सन्देश दिने तपाईहरुले जो जमर्को गर्नुभयो, नेपाली कङ्ग्रेसका सभापति लगायत सबै नेता र सिँगै नेपाली कङ्ग्रेस पार्टीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरुले बिल्कुल समसामयिक आज देशको निम्ति अति आवश्यक परेको विषयलाई बडो मूर्त रूपमा देशको सबैभन्दा ठुलो राजनीतिक दल हुनुको नाताले त्यो नेपाली कङ्ग्रेसले नै यस खालको आयोजना गर्नु पर्थ्यो, जसले देशभरि एउटा नयाँ सन्देश प्रवाह गर्न सक्थ्यो। त्यसको लागि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। बीपी कोइराला, अब हामी कसैको पनि दुई मत या विमति रहेन। बीपी कोइराला नेपाली राजनीतिको एउटा मूर्धन्य व्यक्तित्व, एउटा महान नेता र बहुआयामिक व्यक्तित्वको धनी पनि हुनुहुन्थ्यो। उहाँ राजनीतिक नेताको रूपमा टावरिङ पर्सनालिटी मात्रै होइन, उहाँ फिलोसफीमा, उहाँ लिटरेचरमा र अन्य विधामा पनि उहाँको त्यत्तिकै दखल थियो। र म अरू धेरै व्याख्या नगरी के भन्न चाहन्छु भने हामी सबै अहिलेका समकालीन राजनीतिक दलहरू, नेताहरू जुनसुकै राजनीतिक दलमा भए पनि कुनै न कुनै रूपमा र कुनै न कुनै प्रतिशतमा बीपी कोइरालाको स्कुलबाट हामी दीक्षित मान्छेहरू नै हौँ। कहिले त्यसलाई पोजिटिभ रूपमा ग्रहण गरेर, कहिले ग्रहण नगरेर पनि बीपीबाट प्रभावित, बीपीबाट दीक्षित, बीपी स्कुलका हामी विद्यार्थीहरू हौँ। यो भन्न अब कसैले पनि अप्ठ्यारो मान्नुपर्ने स्थिति नेपालको लोकतान्त्रिक आन्दोलनमा रहेन। मेरो विचारमा यही नै यसको महत्ता, यसको उचाइ, यसको गहिराई जे भने पनि यही नै हो। मैले आजभोलि उठेका कतिपय सन्दर्भमा भन्ने गरेको छु, संसारमा मानव जातिले विकास गरेको सबभन्दा उच्चतम श्रेष्ठतम राजनीतिक सिस्टम भनेको लोकतान्त्रिक गणतन्त्र नै हो। लोकतान्त्रिक गणतन्त्र भन्दा राम्रो व्यवस्था अहिलेसम्म मानव जातिले विकास गरेको छैन। त्यसकारण लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाउनु कहीँ न कहीँ निरङ्कुशताको पक्ष। लोकतान्त्रिक गणतन्त्रमाथि एउटै मात्रै हुन सक्छ, अझ राम्रो लोकतन्त्र, अझ सुदृढ लोकतन्त्र, अझ परिणाममुखी गणतन्त्र मात्रै हुन सक्छ। अर्को कुनै सिस्टम अहिलेसम्म यो धरतीमा मानव जातिले विकास गरेकै छैन। तर यो बीचमा हामीले यो कुरालाई जुन गम्भीरताको साथ र जिम्मेवारीको साथ जनताको बीचमा लानु पर्थ्यो र लोकतान्त्रिक गणतन्त्र मार्फत जनताका अपेक्षाहरू पुरा गर्न हामी जति गम्भीर जिम्मेवार भएर लाग्नु पर्थ्यो, त्यहाँ कहीँ न कहीँ हाम्रा कमीहरू रहे। हामीले आत्मसमीक्षा गर्नै पर्दछ। हामी सबैले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति र यो मार्फत देशमा समृद्धि, सुशासन, सामाजिक न्यायका कुरा गरिरहेका छौँ, हामी सबैले आत्मसमीक्षा गर्नै पर्ने भएको छ। कहाँ हामी चुकेका छौँ र अहिले देशमा एउटा अर्को भाष्य, लोकतन्त्र विरोधी भाष्य, गणतन्त्र विरोधी भाष्य बनाउने जमर्को गर्ने जो दुस्साहस भन्छु मैले, त्यो किन देखा परेको छ भन्दा कहीँ न कहीँ हामीले यो विषयमा आत्मसमीक्षा गर्नु छ र आफैलाई लोकतान्त्रिक गणतन्त्र अनुरूप र त्यसमार्फत जनताले अपेक्षा गरेको विकास र समृद्धि अनुकूल आफूलाई ढाल्न एउटा नयाँ सङ्कल्प गर्न जरुरी छ। मैले आजको यो कार्यक्रमलाई आयोजनाको लागि नेपाली कङ्ग्रेसलाई धन्यवाद भने, यो कार्यक्रमलाई त्यो एउटा नयाँ सङ्कल्प, नयाँ राष्ट्रिय सहमति र नयाँ एउटा प्रतिबद्धता व्यक्त गर्ने अवसर पनि हो भन्ने ठानेको छु। हामी सबैले एउटा सङ्कल्प गर्नु छ। हामीले त्यो सङ्कल्पका साथ अगाडि बढ्यौँ भने हामी दुनियाँको सबैभन्दा राम्रो सिस्टम मार्फत जनतालाई समृद्धिको एउटा नयाँ युग दिन नसक्ने भन्ने हुनै सक्दैन। खालि हामी सबैले त्यो प्रतिबद्धता, त्यो सङ्कल्प, त्यो अठोट लिन जरुरी छ भन्ने म ठान्छु। मैले अरू लामो कुरा नगरिकन यो पटक म प्रधानमन्त्री हुँदा बडो केही चाहिँ विचित्रका घटनाहरू पनि भए। म जसरी प्रधानमन्त्री भएँ, जसरी मैले विश्वासको मत प्राप्त गरेँ, जसरी म चुनावमा जुन गठबन्धनमा थिएँ त्यही गठबन्धनमा जुन प्रक्रियाबाट म आइपुगेँ र म त्यहीँ छु र मैले भन्ने गरेको छु, यो गठबन्धन पुरै समय चल्छ, चल्नै पर्छ र यही गठबन्धनबाट हामीले जनतालाई समृद्धि दिनुपर्छ भनेर मैले भनिराखेको छु। मैले यो कुरा भनेको मात्रै छैन, सबै नेताजीहरू र सबै साथीहरू, मैले सुरुमा नै एउटा राष्ट्रिय सहमतिको वातावरण बनोस्, जे जसरी घटनाक्रम गए पनि भनेर देशको सबैभन्दा ठुलो राजनीतिक दल हुनुको नाताले अब एक खालको सहमति हामी शान्ति प्रक्रिया टुङ्ग्याउनु छ। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने भनेको राष्ट्रिय सहमतिबाटै टुङ्ग्याउनु पर्ने हुन्छ। हामीले संविधान कार्यान्वयनका चुनौतीलाई पनि, विकासका चुनौतीलाई पनि राष्ट्रिय सहमतिबाटै जानुपर्छ भन्ने आधारमा म जसरी प्रधानमन्त्री भएको भए पनि भागबन्डा गर्दा यो बिग सिक्स भनौँ, राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति, प्रधान न्यायाधीश, राष्ट्रिय सभाको, हामी शान्ति सम्झौता र 12 बुँदे समझदारी हुँदै आएका दलहरूको बीचमा फेरि एउटा राम्रो एकता पनि प्रदर्शित हुन्छ भन्ने सोचेको थिएँ मैले। जति मैले त्यो सोचेर मैले त्यो प्रस्ताव राखेकै थिएँ, तपाईहरूलाई थाहा छ, मैले धेरैचोटि यो कुरा भनेको पनि छु, तर त्यसमा सहमति हुन सकेन र मेरो अन्तरात्माले जे भन्यो, नेपाली कङ्ग्रेसलाई सम्पूर्ण रूपले बाहिर राखेर यो लोकतान्त्रिक प्रक्रिया पनि शान्ति प्रक्रिया पनि सहज जाँदैन र फेरि जुन प्रक्रियाबाट हामी गठबन्धन बनाएका थियौँ, जुन प्रवृत्ति र जुन स्थितिसँग जुधेर बनाएका थियौँ, त्यो सबैलाई पनि स्मरण गरेर हामी यहाँ आएका छौँ। यहाँ आइसकेपछि पनि मैले अझ भन्न के चाहेको छु भने, मैले केही चिज नितान्त नयाँ नेपालको संसदीय लोकतन्त्रको इतिहासमा सामान्यत नगरिने कुराको प्रस्ताव मैले गरेँ र त्यसमा सहमति गरेँ। सभापतिजी यहाँ हुनुहुन्छ, हामीले प्रतिपक्षलाई लेखा समिति बाहेक अनि दिने भन्ने हाम्रो प्रचलन थिएन। यो पटक तीनटा समितिको सभापति प्रमुख प्रतिपक्षलाई दिने सहमति गरियो र यसको साथै शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन पनि सहमति गरिएको हो। र अहिले पनि हामी लगातार, अघि यहाँ अपोजिसन लिडरले धेरै कुरा भन्नुभयो उहाँको आफ्नो शैलीमा, र एउटा कुरा उहाँले के भन्नु भने विकासको निम्ति, शान्तिको निम्ति, संविधान कार्यान्वयन, गणतन्त्र, लोकतन्त्रको निम्ति हामी एकताबद्ध हुन तयार छौँ भनेर जानुभयो। हामी तीनजना बेला बेलामा बस्ने गरेका छौँ शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने बारेमा। यो सबै सन्दर्भ र पृष्ठभूमिमा आजको यो कार्यक्रमले देशभरि एउटा सन्देश प्रवाहित गर्यो, राष्ट्रिय एकता र सहमतिको। आजको सन्दर्भमा जनताका आशा अपेक्षा सम्बोधन गर्ने एउटा नयाँ सङ्कल्पको एकताको वातावरण बनायो भन्ने मलाई लाग्छ। सरकारका कामहरूको बारेमा अहिले धेरै भन्न चाहन्न। हामीले सरकारलाई प्रभावकारी बनाउन मैले अरूलाई धेरै भन्ने भन्दा पनि आफैले केही चिज नयाँ सुरुवात गर्छु भनेर मैले सुरु गरेको मात्रै छु यो दोस्रो वर्ष लागेपछि। र म चाहन्छु कि हाम्रा गठबन्धनका सबै नेता कार्यकर्ता साथीहरूले र देशको सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूले त्यसमा सहयोग गरून् भन्ने मेरो अपेक्षा छ। र राम्रा काम गरेकोलाई राम्रो कामको ओनरसिप लिन डराउन पनि भएन। प्रचण्ड अलि अहिले यो पटक सानो पार्टीको नेता के के कता कताबाट प्रधानमन्त्री भयो भनेर नेपाली कङ्ग्रेसले सरकारले गरेका राम्रा काम खुलेर समर्थन गर्ने, स्वामित्व लिन डराइदिन भएन, हिचकिचाइदिन भएन। मेरो यो एउटा अपिल छ, किनभने हामीले एउटा समझदारी र सहमतिले, मैले अझ भन्ने हो भने मेरो ठाउँबाट केही जोखिम उठाएर यो वातावरण बनेको छ। त्यसकारण यसको महत्त्वलाई, यसको गहिराईलाई बुझिदिन म अपिल गर्न चाहन्छु यहाँहरूसँग आजको दिनमा। राम्रा काम केही भएका छन् गत वर्ष पनि, नभएका भन्ने होइन। हामीले सामाजिक न्यायको क्षेत्रमा चाहे नागरिकताको विकराल समस्या समाधान।
चोरी गरेको हुनाले अलिक दिन एउटा डमी राजतन्त्र चल्यो, तमासा देखायो त्यसले, अनि हटाउनु पर्यो। संविधान सभाले निर्णय गर्यो, हट्यो। त्यो कुरा भइसक्यो। कुनै प्रोग्रेसिभ कुरा बाई मिस्टेक गएको भएदेखि हामीले फर्काउँथ्यौँ होला, तर यो त 250 वर्षसम्म नेपाली जनतालाई चुसेर गरिब बनाउने अनि त्यो चिजलाई फेरि ल्याउने भन्ने कुरा कहीँ हुन्छ? राजनीतिक हिसाबले, दार्शनिक हिसाबले, राजनीतिक हिसाबले, सैद्धान्तिक वैचारिक कुनै पनि हिसाबले हुँदैन। अर्को अचम्म के भने कस्तो राजा ल्याउन खोजेको? यी दलहरूले गरेनन्, यी दलहरूलाई के जेलमा हालेर चलाउने एकदम तानाशाह राजा बनाउन खोजेको? त्यो चाहिँ होइन भन्छन्। फेरि तानाशाह होइन, संवैधानिक सेरेमोनियल यस्तो राजा बनाउन खोजेको। सेरेमोनियल त रामचन्द्रजी हुँदै हुनुहुन्छ त, अनि के गर्छ त त्यो राजाले चाहिँ के गर्छ? सेरेमोनियल गद्दीमा बस्दैमा टल्ल हेर्दाखेरि के गर्छ त उसले? हेर्ने बाहेक त केही त गर्ने होइन त सेरेमोनियल राजाले। अनि त्यहाँ लगेर राख्ने बित्तिकै चाहिँ के हुन्छ त? यो फाल्तु गफ यो राजतन्त्रको। त्यसकारण यो राजतन्त्र भन्ने, त्यही भएर अस्ति मैले भनेको यो चिहानबाट निकालेर नलीखुट्टाको हड्डी फुकेर कहाँ पुग्छौ तिमीहरू भनेर मैले भनेको त्यही हो। कोही कहीँ पुग्नेवाला छैन। राजतन्त्र असान्दर्भिक विषय हो। एकता दिवस मनाउनु भएको छ, एकताको कुरा गर्नुभएको छ, यो राम्रो कुरा हो। एकता केमा भन्दा हामीले बुझ्नुपर्दछ, हामीले छानेर ल्याएको प्रणाली लोकतन्त्र भनेको प्रतिस्पर्धाको प्रणाली हो। प्रतिस्पर्धाभित्र हामी एकता खोजिरहेका छौँ। एकता केमा? केमा एकता हुने, केमा प्रतिस्पर्धा हुने? प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ, प्रतिस्पर्धा हुनुपर्दछ। प्रतिस्पर्धा कहाँ हुन्छ? डेमोक्रेसीमा मात्रै प्रतिस्पर्धा हुन्छ। त्यसकारण डेमोक्रेसीको रक्षा एकताको एउटा शर्त हो, एउटा कुरा हो कि हामी डेमोक्रेसीको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि एक छौँ। तिनवटा नेता भेट भयो भने पनि तिनको टाउको दुख्छ। किन भेटिराखेका छन् यो तिनवटा नेता? यिनीहरूले कहीँ राजतन्त्र उल्ट ल्याउन नदिने हुन् कि क्या हो? लोकतन्त्र फ्याँक्न नदिने हुन् कि क्या हो? यो त डिक्लियर छ त। हाम्रो कपाल त्यत्तिकै फुलेको छैन र हामी राजतन्त्र फर्किन दिँदैनौँ, एकदम खुलस्त छ त त्यो कुरा। हामी तानाशाही आउन दिँदैनौँ यस देशमा। कुनै पनि प्रकारको अनडेमोक्रेटिक सिस्टम यहाँ हुँदैन, यहाँ डेमोक्रेसी मात्रै हुन्छ नेपाल। त्यसकारण लोकतान्त्रिक गणतन्त्र, यस प्रश्नमा हामी एक छौँ। शान्तिको प्रश्नमा हामी एक छौँ हुनुपर्दछ। सुशासनको प्रश्नमा हामी एक छौँ हुनुपर्दछ। विकासको प्रश्नमा हामी एक छौँ हुनुपर्दछ।
नेपाली कङ्ग्रेसको नीति के हो? एक तले घर मात्रै बनाउने हो? मैले नबुझेको। जुन जमिनको किफायत गरौँ, थोरै जमिनमा अलिक धेरै तला भएको नभत्किने गरी घर बनाऊँ, एउटै घरमा चाहिँ थुप्रै कारोबारहरू चलोस्, जमिनको किफायत होस्। र त्यो पनि हमला भनेको के हो भने मैले दमकमा एउटा टावर किन भनेको भने अल्गो भएको हुनाले टावर भने। त्यो टावर हेर्नका लागि यसो हुन्छ नि, भर्याङ घुम्ने, भर्याङ चढेर जाने, 4-5 तलाको त्यस्तो टावर होइन त्यो, एउटा त्यो बिजनेस घर हो त्यो। त्यस घरभित्र 2-4वटा क्याम्पस हटाउँछन्, 2-4वटा अस्पताल हटाउँछन्, त्यस्तो हो। त्यसले त्यहाँ अहिलेसम्ममा कति मान्छेलाई रोजगारी दियो, कति मनी ट्रान्जेक्सन भयो, कतिले काम पाए। हामी पुरानै सोचमा होइन, एउटा सन्दर्भमा बीपीले भन्नुभयो, एउटा सन्दर्भमा भन्नुभयो होला एक गोल गरौँ, एउटा लैनो गाई, एउटा परिस्थिति एउटा सन्दर्भमा भन्नुभयो, एउटा परिस्थितिमा भन्नुभयो, त्यही कुरा होइन। अब भोलि गएर हामीले थलोमा एउटा गाई, अनि काठमाडौँमा तपाईँले यो कुरा बिस्कुट बिक्छ, यो कुरा बिक्दैन। किन बिक्दैन भने यहाँ त एउटा घरमा एउटा ग्यारेज, एउटा गाडी भन्नुपर्छ। जमाना त्यता गइसक्यो, बाटामा नआँट्ने गरी गाडी भइसके। बीपी कोइरालाले त्यस बेला ह्यान्ड टु माउथका लागि भन्नुभयो। अब ह्यान्ड टु माउथको समस्या भनेको 15% जनताको समस्या हो, 85%को समस्या होइन। निरपेक्ष गरिबीको रेखामा पनि 15% जनता छ, 85% छैन। 85%को कुरा पनि गर्नुपर्छ हामीले। 85%लाई लिएर त्यो 15%को गरिबी हटाउनुपर्छ, औद्योगिकरण गर्नुपर्छ, कृषिको आधुनिकीकरण गर्नुपर्छ, ती चिजहरू गर्नुपर्छ। र हामी एकताबद्ध भएर यी कुराहरूमा अगाडि बढ्नुपर्दछ। अनि काम गर्यो भने पनि खिसी टिउरी, नगरे पनि उस्तै, त्यो होइन। हामीले छुट्याउन सक्नुपर्छ। हामी राष्ट्रियताका सवालमा हाम्रा पुर्खाले लडेर यो देश बचाए, बनाए पनि बचाए पनि, आज त्यसरी लडेर बचाएको देशको स्वाभिमानप्रति हामी गर्व गर्न सक्दैनौँ, त्यसको रक्षा गर्न सक्दैनौँ। हाम्रा पुर्खाहरूले तोपका अगाडि खुकुरी नचाहेर लडेका थिए, तोपसँग खुकुरी जुदाउँथे। अहिले हामी आँखा पनि जुदाउन सक्दैनौँ, आँखा जुदाएर कुरा गर्न सक्दैनौँ। के भएको? आँखा जुदाउने नीतिमा हामी अरूलाई हेप्ने भन्दैनौँ, तर नहेपिने नीतिमा अरूमाथि अन्याय कहिले पनि गर्ने सोच्दैनौँ, आफू अन्यायमा नपर्ने, अरूलाई नहेप्ने, आफू नहेपिने, अरूको सार्वभौम सत्तालाई सम्मान गर्ने। हाम्रो सार्वभौम सत्ताप्रति पनि हामीलाई गर्व छ, अरूले पनि मान्नुपर्छ। योभन्दा अर्घेलै कहाँ हुन्छ? हाम्रो जमिन मिचिएको जमिन फिर्ता ल्याउनु परेन। 1816 मार्चबाट मिचिएको जमिन, हामीले पाएको जमिन 1962मा आएर 146 वर्षपछि चीन भारत द्वन्द्वका बेला भारतले फौज ल्याएर राख्यो, घाँटी परेका ठाउँमा ल्याएर राख्यो। त्योभन्दा बोटलनेकबाट उता हामी जान सकेनौँ, पाएनौँ, हाम्रो जमिन अकुपाइड भयो। यथार्थ त्यो हो, त्यो भन्न नसक्ने। अर्को कुरा म के विश्वास गर्छु भने भारत हाम्रो मित्र हो। मित्र भनेपछि त हामीले त कुरा गर्न सक्नुपर्छ नि त। मित्र हो भने मित्रसँग कुरा गर्नुपर्छ, आफ्नो मर्का खुलेर भन्नुपर्छ, यो मर्का पार्न पाइँदैन मित्र भन्न सक्नुपर्छ। अनि अलिक यो अनकम्फर्टेबल ढङ्गले कुरा गर्छ, त्यस कारण हामी कम्फर्टेबल हुने कम्पिटिसन नगरौँ न, नेसनल इन्ट्रेस्टको प्रोटेक्सनमा कम्पिटिसन गरौँ, कम्फर्टेबिलिटीमा होइन। तसर्थ राष्ट्रियताको प्रश्नमा अघि तिनवटा नीतिको कुरा गर्नुभयो, सुशासन, सुशासन, सुशासन हो, त्यो एउटा कुरा भयो। सुशासनमा सहमति गरौँ, डेभलपमेन्ट विकास त्यसमा सहमति गरौँ।
सामाजिक न्याय समानताका कुरामा सहमति गरौँ। हाम्रा इन्स्टिट्युसनहरू कोही सरकारमा हुँदा सरकारमा हुनेका निजी सम्पत्ति होइनन्, साझा सम्पत्ति हुन्। त्यसकारण आफूले खुरुखुरु भर्ना गर्दाखेरि आफ्ना मान्छे त्यो चाहिँ निष्पक्ष भयो भन्ने, अर्कोको भर्ना गर्नु पर्यो भने भागभन्डा भन्ने त्यो हुँदैन। कि पोलिटिकल मान्छे भर्नै नगरौँ, आफन्त भर्नै नगरौँ, कि उपयुक्त ढङ्गले योग्य मान्छे त अन्त पनि होला नि त, अरू पनि मिलाएर गरौँ, कि योग्य मान्छे साँच्चै योग्य मान्छे हो कम्पिटिसन गराउँ न, साँच्चै फ्री कम्पिटिसन गराउँ। शुभकामना भन्न चाहन्छु। यस दिवसले हामीलाई यथार्थ मेलमिलापतर्फ अगाडि बढ्न प्रेरित गरोस्। धन्यवाद। माननीय शेरबहादुर देउवाजी, सम्माननीय प्रधानमन्त्रीजी, अन्य मञ्चासीन नेताज्यूहरू र अगाडि बस्नुभएका नेताज्यूहरू र सम्पूर्ण नेपाली कङ्ग्रेसका विभिन्न तह तबकाका साथीहरू, 47 वर्ष अगाडि आजकै दिन बीपी कोइराला भारतको स्वनिर्वासनबाट नेपाल फर्किनु भएको थियो। त्यस दिनलाई नेपाली कङ्ग्रेसले राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको रूपमा सधैँ मनाउँदै आएको छ। म धन्यवाद भन्न चाहन्छु। यस दिनको सन्दर्भमा धेरै धेरै शुभकामना, खास गरी नेपाली कङ्ग्रेसलाई र अरू सबै साथीहरूलाई पनि, सबैलाई धेरै धेरै शुभकामना। आज अन्तर्राष्ट्रिय सम्बन्धको पहिलो दिन जनवरी 1, 2024, नयाँ वर्षको धेरै धेरै शुभकामना सबै साथीहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई। हामी यहाँ यो दिवस मनाइरहेका छौँ। यसको सन्दर्भमा खास छलफल कार्यक्रम गरिराखेका छैनौँ, अथवा यो छलफल अर्कै कुरा हो, डिबेट अर्कै कुरा हो। यसको अर्थ के हो, महत्त्व के हो, यसको आजको सन्दर्भमा सान्दर्भिकता के हो आदि कुराहरूको छलफल बेग्लै विषय हो। आज हामी एउटा दिवसलाई सेलिब्रेट गरिराखेका छौँ, त्यसकारण म त्यसै हिसाबले मात्रै बोल्न चाहन्छु। सबभन्दा पहिले त मैले अघि नै भने, नेपाली कङ्ग्रेसका साथीहरूले यस दिवसलाई निरन्तरता दिनुभएको छ र राष्ट्रिय एकता दिवस, मेलमिलाप दिवस भनेर मनाउने गर्नुभएको छ। बीपी कोइरालाजी दुई तिनवटा सन्दर्भमा नेपाल फर्किनु भएको थियो। एउटा राजतन्त्र समेत रहेको एउटा स्वतन्त्र देश सिक्किम अप्ठ्यारो स्थितिमा थियो र त्यो निलिँदै थियो या भर्खर निलिएको थियो। त्यस स्थितिलाई देखेपछि, भर्खर निलिएको अवस्थालाई देखेपछि राष्ट्रियताको रक्षा गर्नुपर्छ भन्ने एउटा परिस्थिति पनि बनेको थियो र त्यो अनुभूति बीपी कोइरालालाई पनि भएको थियो। एउटा सन्दर्भ त्यो थियो। दोस्रो सन्दर्भ, त्यसभित्र राजनीतिका अनेक पक्षहरू हुन सक्छन्, तर बीपी कोइरालालाई खास गरी, अरूलाई पनि त्यस्तै थियो, तर बीपी कोइरालालाई खास गरी बसी नसक्नु अवस्था बनाएको थियो भारत, बसी नसक्नु अवस्था। त्यसको व्याख्या म अहिले गर्न चाहन्छु। त्यो अर्को कारण थियो। तेस्रो, नेपालमा डेमोक्रेसीको पूर्ण रूपमा अभाव थियो, जो पुनःप्राप्ति गर्नु थियो। यी अनेक सन्दर्भहरूमा बीपी कोइराला त्यति बेला फर्किनु भएको थियो। त्यति बेलाको सन्दर्भ मैले भनिरहनु पर्दैन। वास्तवमा राजासँगको मेलमिलापकै प्रश्न थियो त्यो। राजासँग नेपाली कङ्ग्रेसको मेलमिलाप वा बीपी कोइरालाको मेलमिलापबाट एउटा नयाँ परिस्थिति निर्माण गर्ने कुरा थियो। आज सन्दर्भ परिवर्तन भएको छ।
अवस्था परिवर्तन भएको छ, व्यवस्था परिवर्तन भएको छ, परिस्थिति परिवर्तित छ। त्यसकारण नेपाली कङ्ग्रेसका नेताहरूले आजको सन्दर्भमा राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अर्थ, महत्त्व, सान्दर्भिकता र त्यसै गरेर यसको आजको सन्दर्भमा यसलाई कसरी अब कार्यान्वयन गर्ने हो त, आजको सन्दर्भमा यसलाई कसरी रूपान्तरित गर्ने हो? राजतन्त्र त सकिया छ, अब जनताबीचको एकता हो। हिजो अर्कै सन्दर्भ थियो, आज अर्कै सन्दर्भ छ। यसको व्याख्या नेपाली कङ्ग्रेसले गर्नुपर्छ मलाई लाग्छ। अहिलेको स्थिति, अहिलेको परिस्थिति, अहिलेको राज्य सञ्चालनमा आफ्नो भूमिकासँग सन्तुष्ट रहेको नेपाली कङ्ग्रेसको तलाउमा मैले एउटा ढुङ्गो फुत्त फालिएर कुनै तरङ्ग ल्याउने मेरो इच्छा छैन। त्यसकारण म त्यतापट्टि बिल्कुलै जान चाहन्न, कुनै अमन चैनमा खलल पनि पार्न चाहन्न। त्यस सीमाभित्र मात्रै म बोल्छु। अब विश्वप्रकाशजीले अलिकति मेलमिलाप दिवसमा आउने बित्तिकै भाटे कारबाही, अलगा घर किन बनाइस्, कलकत्ता जान गङ्गाको बाटो किन भनिस्, ट्रकै कुदाउनु पर्ने ठाउँमा पाइपलाइन अमलेखगञ्जमा किन ल्याइस्, ट्याङ्कर चलाउनु पर्ने ठाउँमा बैलगाडा चलाइराखेको थियो हुलाकी राजमार्ग किन बनाइस्, त्यत्रो 8 लाख 8.5 लाख पुनर्निर्मित घरहरू त्यति छोटो अवधिमा बनाएर त्यो पीडितहरूलाई हस्तान्तरण किन गरिस्, ठुला कुरा गर्ने। उहाँले आफ्नो प्रचलित शैलीमा ललकार्नुभयो, त्यसको पनि म जवाब दिन्न है, त्यतापट्टि पनि मलाई जानु छैन र म कुनै विवादास्पद कुरा गर्न पनि आज आवश्यक ठान्दिनँ। यति हो। लङ्केश कहिले कहिले खतरा आउँछ कि क्या हो भनेर झस्किन्थे, अनि उनका मान्छेहरू आउँथे, के छ परिस्थिति, अप्ठ्यारो देख्छु भन्छ लङ्केश। होइन, त्यो राम एउटा बाहिर दुई चारवटा बाँदर लिएर आएको छ क्या, के गर्छ त्यसले? हाम्रो यत्रो गठबन्धन छ, कसले के गर्छ? अनि लङ्केश हेर्दा हेर्दै समय नघर्कियोस्, मान्छे विदेश गइरहेका छन्, विदेश जान मारिरहेका छन्, मारिए किन? किन मारिनु पर्यो? मन्त्री त्यहाँ हुलमा गाडी लिएर किन जानु पर्यो? नगई नहुने त्यहाँ के पर्यो? थुप्रै प्रश्नहरू उठेका छन्, तिनको जवाब के हो? हुलमा गएर न्यु खोजेर उत्तेजित बनाएर गोली चलाएर मान्छे मारेर, गोली मात्रै चलाएको होइन नि त, बन्दुकको कुन्दाले यसरी हानेको छ कि मान्छे घुक्रुकै मरेको छ ठाउँको ठाउँ। सहज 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 कुरो हो यो, सजिलो कुरा हो। यस्ता परिस्थिति छन्। हुन त आज मैले अनलाइन नामै अनलाइन खबर के छ नि, त्यसमा हेरेको थिएँ, सरकारले काम गर्न सकेन भन्दैन, सरकारले किन युवा मार्यो भन्दैन, विदेश चिरहेका युवाहरूलाई रोक्न सरकारले कदम चालेन भन्दैन, केही भन्दैन। सरकार यत्रो नालायकी देखाएको छ, यो एमाले के हेरेर बसिरहेको छ? के हेरेर बसिरहेको छ? हमला एमाले माथि छ।
प्रचारको तरिका नि एउटा, मन्त्री झन्डा हल्लाएर जान्छ, त्यहाँ गोली चल्छ, एमाले के हेरेको छ? हामीलाई पूर्व सूचना थियो। तसर्थ मैले अहिले धेरै केही नभनौँ। एक थरी मान्छेहरू छन्, राजतन्त्र भयो भने राष्ट्रियता बलियो हुन्छ। भारतमा लगभग 500 कति 65 रजौटाहरू थिए, राजाहरू थिए। 565 राजा थिए। ती रजौटा त कायम हुनुपर्थ्यो होला नि, ती राज्य हुन्थ्यो होला नि त, हुन्थे, अहिले पनि हुन्थ्यो होला नि त, राजा हुँदाखेरि कायम हुने भयो। मैले अघि सुरुमा भने सिक्किममा राजा सहितको स्वतन्त्र देश थियो सिक्किम, राजा त थिए त त्यहाँ। राजा हुँदा देश बच्दो रहेछ, जनताले हो कि राजाले हो देश बचाउने? अर्को कुरा, कुनै पनि कुराको हुन त कतिपय मान्छेहरूले भन्छन् मलाई, हामीलाई यस्तो भन्ने भनेर, जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त वैज्ञानिक आधार नभएको, तथ्यले पुष्टि गर्न नसक्ने, कुनै तर्कमा आधारित नभएको, तर्कहीन पाखण्डी सिद्धान्त हो। जन्मिँदै शासक हुने सिद्धान्त अन्धविश्वासको पराकाष्ठा वा पाखण्डी सिद्धान्त वा जनताको पर्याप्त सचेतनताको अभावमा कायम रहेको सामन्तवादको आजको समयमा कहीँ छ भने अवशेष हो। त्यो पोलिटिकल कारणले सम्झौता भएर रहेको हुन सक्दछ, तर त्यसप्रति एउटा सचेत मान्छेले सिभिलियन सुप्रिमेसी, जनताको सुप्रिमेसी नमानेर व्यक्तिको सुप्रिमेसी सचेत मान्छेले, स्वाभिमानी मान्छेले, स्वाभिमानी नागरिकले स्वीकार्छ भन्ने कुरा कसरी स्वीकार्छ स्वाभिमानी मान्छे? त्यसकारण राजतन्त्रको बहस अब नेपालमा आवश्यकै छैन, किन यो सिद्धिसक्यो। हुन त यो दरबार हत्याकाण्डकै बेला सिद्धिया हो, हामीले अलिकति पर्याप्त उपयुक्त कदम त्यति बेला नचाल्ने कमजोरी गरेको हुनाले अलिक दिन एउटा डमी राजतन्त्र चल्यो, तमासा देखायो त्यसले, अनि हटाउनु पर्यो। संविधान सभाले निर्णय गर्यो, हट्यो। त्यो कुरा भइसक्यो। कुनै प्रोग्रेसिभ कुरा बाई मिस्टेक गएको भएदेखि हामीले फर्काउँथ्यौँ होला, तर यो त 250 वर्षसम्म नेपाली जनतालाई चुसेर गरिब बनाउने अनि त्यो चिजलाई फेरि ल्याउने भन्ने कुरा कहीँ हुन्छ? राजनीतिक हिसाबले, दार्शनिक हिसाबले, राजनीतिक हिसाबले, सैद्धान्तिक वैचारिक कुनै पनि हिसाबले हुँदैन। अर्को अचम्म के भने कस्तो राजा ल्याउन खोजेको? यी दलहरूले गरेनन्, यी दलहरूलाई के जेलमा हालेर चलाउने एकदम तानाशाह राजा बनाउन खोजेको? त्यो चाहिँ होइन भन्छन्। फेरि तानाशाह होइन, संवैधानिक सेरेमोनियल यस्तो राजा बनाउन खोज्यो। सेरेमोनियल त रामचन्द्रजी हुँदै हुनुहुन्छ त, अनि के गर्छ त त्यो राजाले चाहिँ के गर्छ? सेरेमोनियल गद्दीमा बस्दैमा टल्ल हेर्दाखेरि के गर्छ र उसले? हेर्ने बाहेक त केही त गर्ने होइन त सेरेमोनियल राजाले। अनि त्यहाँ लगेर राख्ने बित्तिकै चाहिँ के हुन्छ त? यो फाल्तु गफ हो यो राजतन्त्रको। त्यसकारण यो राजतन्त्र भन्ने, त्यही भएर अस्ति मैले भनेको यो चिहानबाट निकालेर नलीखुट्टाको हड्डी फुकेर कहाँ पुग्छौ तिमीहरू भनेर मैले भनेको त्यही हो। एकता केमा भन्दा हामीले बुझ्नुपर्दछ, हामीले छानेर ल्याएको प्रणाली लोकतन्त्र भनेको प्रतिस्पर्धाको प्रणाली हो। प्रतिस्पर्धाभित्र हामी एकता खोजिरहेका छौँ। एकता केमा? केमा एकता हुने, केमा प्रतिस्पर्धा हुने? प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ, प्रतिस्पर्धा हुनुपर्दछ। प्रतिस्पर्धा कहाँ हुन्छ? डेमोक्रेसीमा मात्रै प्रतिस्पर्धा हुन्छ। त्यसकारण डेमोक्रेसीको रक्षा एकताको एउटा शर्त हो, एउटा कुरा हो कि हामी डेमोक्रेसीको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि एक छौँ, यसमा कुनै सन्देह छैन।
कतिपय सामाजिक सञ्जाल र पत्रपत्रिकाहरूले लेख्छन् पनि, तिनवटा नेता भेट भयो भने पनि तिनको टाउको दुख्छ। किन भेटिराखेका छन् यो तिनवटा नेता? यिनीहरूले कहीँ राजतन्त्र उल्ट ल्याउन नदिने हुन् कि क्या हो, लोकतन्त्र फ्याँक्न नदिने हुन् कि क्या हो? यो त डिक्लियर छ त। हाम्रो कपाल त्यत्तिकै फुलेको छैन र हामी राजतन्त्र फर्किन दिँदैनौँ, एकदम खुलस्त छ त त्यो कुरा। हामी तानाशाही आउन दिँदैनौँ यस देशमा। कुनै पनि प्रकारको अनडेमोक्रेटिक सिस्टम यहाँ हुँदैन, यहाँ डेमोक्रेसी मात्रै हुन्छ नेपाल। त्यसकारण लोकतान्त्रिक गणतन्त्र, यस प्रश्नमा हामी एक छौँ। शान्तिको प्रश्नमा हामी एक छौँ, हुनुपर्दछ। सुशासनको प्रश्नमा हामी एक छौँ, हुनुपर्दछ। विकासको प्रश्नमा हामी एक छौँ, हुनुपर्दछ। नेपाली कङ्ग्रेसको नीति के हो? एक तले घर मात्रै बनाउने हो? मैले नबुझेको। जुन जमिनको किफायत गरौँ, थोरै जमिनमा अलिक धेरै तला भएको नभत्किने गरी घर बनाऊ, एउटै घरमा चाहिँ थुप्रै कारोबारहरू चलोस्, जमिनको किफायत होस्। र त्यो पनि हमला भनेको के हो भने, मैले दमकमा एउटा टावर किन भनेको भने अल्गो भएको हुनाले टावर भने। त्यो टावर हेर्नका लागि यसो हुन्छ नि, भर्याङ घुम्ने, भर्याङ चढेर जाने, 4-5 तलाको त्यस्तो टावर होइन त्यो, एउटा त्यो बिजनेस घर हो त्यो। त्यस घरभित्र 2-4वटा क्याम्पस हटाउँछन्, 2-4वटा अस्पताल हटाउँछन्, त्यस्तो हो। त्यसले त्यहाँ अहिलेसम्ममा कति मान्छेलाई रोजगारी दियो, कति मनी ट्रान्जेक्सन भयो, कतिले काम पाए, त्यतापट्टि नजाउँ म। तर हामी पुरानै सोचमा होइन, एउटा सन्दर्भमा बीपीले भन्नुभयो, एउटा सन्दर्भमा भन्नुभयो होला, एक गोल गरौँ, एउटा लैनो गाई, एउटा परिस्थिति एउटा सन्दर्भमा भन्नुभयो, एउटा परिस्थितिमा भन्नुभयो, त्यही कुरा होइन। अब भोलि गएर हामीले थलोमा एउटा गाई, अनि काठमाडौँमा तपाईँले यो कुरा बिस्कुट बिक्छ, यो कुरा बिक्दैन। किन बिक्दैन भने यहाँ त एउटा घरमा एउटा ग्यारेज एउटा गाडी भन्नुपर्छ। जमाना त्यता गइसक्यो, बाटामा नआँट्ने गरी गाडी भइसके। बीपी कोइरालाले त्यस बेला ह्यान्ड टु माउथका लागि भन्नुभयो। अब ह्यान्ड टु माउथको समस्या भनेको 15% जनताको समस्या हो, 85%को समस्या होइन। निरपेक्ष गरिबीको रेखामा पनि 15% जनता छ, 85% छैन। 85%को कुरा पनि गर्नुपर्छ हामीले। 85%लाई लिएर त्यो 15%को गरिबी हटाउनुपर्छ, औद्योगिकरण गर्नुपर्छ, कृषिको आधुनिकीकरण गर्नुपर्छ, ती चिजहरू गर्नुपर्छ। र हामी एकताबद्ध भएर यी कुराहरूमा अगाडि बढ्नुपर्दछ। अनि काम गर्यो भने पनि खिसीटिउरी, नगरे पनि उस्तै, त्यो होइन। हामीले छुट्याउन सक्नुपर्छ। हामी राष्ट्रियताका सवालमा हाम्रा पुर्खाले लडेर यो देश बचाए, बनाए पनि बचाए पनि, आज त्यसरी लडेर बचाएको देशको स्वाभिमानप्रति हामी गर्व गर्न सक्दैनौँ, त्यसको रक्षा गर्न सक्दैनौँ। हाम्रा पुर्खाहरूले तोपका अगाडि खुकुरी नचाहेर लडेका थिए, तोपसँग खुकुरी जुदाउँथे। अहिले हामी आँखा पनि जुदाउन सक्दैनौँ, आँखा जुदाएर कुरा गर्न सक्दैनौँ। के भएको? आँखा जुदाउने नीतिमा हामी अरूलाई हेप्ने भन्दैनौँ, तर नहेपिने नीतिमा अरूमाथि अन्याय कहिले पनि गर्ने सोच्दैनौँ, आफू अन्यायमा नपर्ने, अरूलाई नहेप्ने, आफू नहेपिने, अरूको सार्वभौम सत्तालाई सम्मान गर्ने। हाम्रो सार्वभौम सत्ताप्रति पनि हामीलाई गर्व छ, अरूले पनि मान्नुपर्छ। योभन्दा अर्घेलै कहाँ हुन्छ? हाम्रो जमिन मिचिएको जमिन फिर्ता ल्याउनु परेन।
1816 मार्चबाट मिचिएको जमिन, हामीले पाएको जमिन 1962मा आएर 146 वर्षपछि चीन भारत द्वन्द्वका बेला भारतले फौज ल्याएर राख्यो, घाँटी परेका ठाउँमा ल्याएर राख्यो। त्योभन्दा बोटलनेकबाट उता हामी जान सकेनौँ, पाएनौँ, हाम्रो जमिन अकुपाइड भयो। यथार्थ त्यो हो, त्यो भन्न नसक्ने। अर्को कुरा म के विश्वास गर्छु भने भारत हाम्रो मित्र हो। मित्र भनेपछि त हामीले त कुरा गर्न सक्नुपर्छ नि त। मित्र हो भने मित्रसँग कुरा गर्नुपर्छ, आफ्नो मर्का खुलेर भन्नुपर्छ, यो मर्का पार्न पाइँदैन मित्र भन्न सक्नुपर्छ। अनि अलिक यो अनकम्फर्टेबल ढङ्गले कुरा गर्छ, त्यस कारण हामी कम्फर्टेबल हुने कम्पिटिसन नगरौँ न, नेसनल इन्ट्रेस्टको प्रोटेक्सनमा कम्पिटिसन गरौँ, कम्फर्टेबिलिटीमा होइन। तसर्थ राष्ट्रियताको प्रश्नमा अघि तिनवटा नीतिको कुरा गर्नु हो, सुशासन, सुशासन, सुशासन हो, त्यो एउटा कुरा भयो। सुशासनमा सहमति गरौँ, डेभलपमेन्ट विकास त्यसमा सहमति गरौँ, सामाजिक न्याय समानताका कुरामा सहमति गरौँ। हाम्रा इन्स्टिट्युसनहरू कोही सरकारमा हुँदा सरकारमा हुनेका निजी सम्पत्ति होइनन्, साझा सम्पत्ति हुन्। त्यसकारण आफूले खुरुखुरु भर्ना गर्दाखेरि आफ्ना मान्छे त्यो चाहिँ निष्पक्ष भयो भन्ने, अर्कोको भर्ना गर्नु पर्यो भने भागभन्डा भन्ने त्यो हुँदैन। कि पोलिटिकल मान्छे भर्नै नगरौँ, आफन्त भर्नै नगरौँ, कि उपयुक्त ढङ्गले योग्य मान्छे त अन्त पनि होला नि त, अरू पनि मिलाएर गरौँ। कि योग्य मान्छे साँच्चै योग्य मान्छे हो, कम्पिटिसन गराउँ न, साँच्चै फ्री कम्पिटिसन गराउँ, छलछाम नगरौँ। मैले एकपल्ट उहिले यही मञ्चबाट बोल्दाखेरि भनेको थिएँ, हामी सानो हुँदाखेरि यसो थुक लाउँथ्यो क्या हातमा, अलि ठुलाहरूले, यो थुक यतापट्टि छ होइन भने, पल्लो औँलामा छ होइन भने हो भने, हेर यहाँ यो उतापट्टि छ होइन भने हो भने, यस्तो पार्ने र ओल्लापट्टि अनि फुत्त फुत्त सार्ने क्या, ओल्लापट्टि पल्लापट्टि। यस्तो नगरौँ न, एउटै कुरा गरौँ क्या, स्याटो यतापट्टि एउटा उता सारो उता, यस्तो तर्क होइन, एउटै तर्क गरौँ, मेलमिलाप गरौँ, साँच्चैको मेलमिलाप गरौँ। प्रतिस्पर्धाभित्र आधारभूत प्रश्नमा मेलमिलाप, डेमोक्रेसीको रक्षामा मेलमिलाप, लोकतान्त्रिक गणतन्त्रको प्रश्नमा मेलमिलाप, शान्ति सुव्यवस्था कायम गर्नेमा मेलमिलाप, यी आधारभूत प्रश्नहरूमा मेलमिलाप गरौँ। थिति विधि अनुसार सरकार चल्ने कुरामा मेलमिलाप गरौँ।
तीमध्येका उहाँले थुप्रै कामहरू, योगदानहरू नेपालको निम्ति गर्नुभयो। तीमध्येको एउटा राष्ट्रिय एकता र मेलमिलाप सम्बन्धी उहाँको जीवनको अन्तिम कालखण्डमा अपनाएको जुन एउटा कार्यनीति थियो, त्यही सन्दर्भ पारेर यो कार्यक्रम भइरहेको छ। त्यसैले त्यसमा धेरै हामीले घोचपेच माथापच्ची नगरौँ भन्ने मेरो चाहिँ आग्रह छ। संस्कृतमा एउटा भनाइ छ, कवि करोति काव्यानि रसम जानन्ति पण्डिता। कविले कविता लेखिदिन्छन्, पण्डितहरूले जान्ने भएर त्यसको अर्थ लगाइराख्छन् भनिन्छ। त्यसैले अब कवि नै हुनुहुन्न र हामीले धेरै अर्थ लगाउनु खास अर्थ रहँदैन। त्यसैले हामीले उहाँबाट सिक्ने भनेको देशको जुन एउटा जटिल भूराजनीतिक अवस्था छ, देशभित्र जुन बहुजातीय बहुभाषिक चरित्रको राष्ट्रिय एकता कायम गर्नुपर्ने चुनौती छ, संसारका अत्यन्त पिँधमा, विकासको पिँधमा परेका देशमध्येमा हाम्रो देश पर्छ। त्यसलाई हामीले छिटोभन्दा छिटो विकास र समृद्धिको दिशामा लैजानु छ। हाम्रा पचासौँ लाख युवाहरू देशमा रोजगारी नपाएर विदेश जान बाध्य छन्। अस्ति मात्रै अत्यन्त दुःखद घटना यहीँ राजधानीमै भएको छ। यस्तो अवस्थामा हामीले अहिले घोचपेचतिर भन्दा हामीले सामूहिक दायित्व लिएर निकास दिनेतिर हामी गयौँ भने स्वर्गीय बीपी कोइराला जस्ता हाम्रा महान अग्रनेताहरूप्रति सम्मान हुन्छ। त्यसैले मेरो विनम्र आग्रह के छ भने पुराना कुरातिर अहिले नजाउँ। हामी त्यति बेलाको नीति, बीपीको नीति म पनि आलोचक हुँ, हामीलाई समय छैन। मेरो राजनीतिक जीवन वास्तवमा सङ्गठित राजनीतिक जीवन सुरु भएकै 2033 सालबाट हो। म भारतमा पढ्थेँ, विद्यार्थी सङ्गठन हामी बनाउँदै थियौँ र त्यति बेला All India Nepalese Student Association को जुन संस्थापक अध्यक्ष म थिएँ, बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभएको विषयमा म लगायतका केही युवा साथी सन्तुष्ट थिएनौँ। त्यति बेलासम्म म कुनै पार्टीमा थिइनँ, तर मेरो चेतना एउटा गणतान्त्रिक चेतना चाहिँ थियो र बीपी लगायतको नेपाली काङ्ग्रेसले पटक पटक 18 साल पछि 28-29 सालमा जुन राजतन्त्रको विरुद्ध जुन सशस्त्र सङ्घर्ष गरेको थियो त्योबाट आकर्षित भएर नेपालमा राजतन्त्रको अन्त्य गरेर पुनः लोकतन्त्र ल्याउने नेता सायद बीपी कोइराला हुनुहुन्छ भन्ने मेरो नि त्यति बेलाको 23-24 वर्षको युवाको बुझाइ थियो। तर जब उहाँले त्यो नीति लिएर आउनुभयो, हामी भारतमा पढ्थ्यौँ, हामीले त्यो चित्त बुझेन। दुर्गा सुवेदीहरू जो विमान अपहरण काण्डमा हुनुहुन्थ्यो, उहाँहरू त्यतै हुनुहुन्थ्यो। प्रदीप गिरीजी जेएनयु वरिपरि नै हुनुहुन्थ्यो, शिव कङ्गाल हुनुहुन्थ्यो एकजना, अहिले हुनुहुन्छ हुनु मलाई थाहा भएन। लगायतका हामीले चाहिँ यो बीपीले लिएको नीति यो गणतन्त्रको आन्दोलनलाई मद्दतशालीले पुग्दैन भन्ने मत हामी राख्थ्यौँ। फेरि पनि बीपीलाई जसरी यहाँ मुद्दा चलाएर उहाँको ज्यान समेत खतरामा पर्ने जुन अवस्था सिर्जना हुँदै थियो र उहाँको स्वास्थ्य अत्यन्त जटिल हुँदै थियो र मैले त्यति बेला अल इन्डिया नेप्लिज स्टुडेन्ट एसोसिएसनको तर्फबाट वक्तव्य दिएको थिएँ, उहाँलाई रिहाई गर्नुपर्छ र स्वास्थ्य उपचारको निम्ति व्यवस्था गर्नुपर्छ भनेर। त्यो त्यति बेला गोर्खापत्र लगायतमा छापियो र त्यो बापत दिल्ली स्थित नेपाली दूतावासले केही मण्डली प्रवृत्तिका मान्छेहरूलाई प्रयोग गरेर मलाई निष्कासन गरेको, हटाएको भन्ने पनि प्रचार गरिदियो र त्यसले नै वास्तवमा हामीलाई राजनीतिक मद्दत पुर्यायो। मैले यो किन भनिरहेको छु भने फेरि पनि पछि हामीले बुझ्दै गयौँ, अहिले आएर मैले हेरेँ, म त्यही कारणले गर्दा गणतन्त्रको निम्ति अब नेपाली काङ्ग्रेस त्यो बाटो नलिएपछि सायद अब कम्युनिस्टहरूले गर्छन् भनेर म त्यसपछि कम्युनिस्ट पार्टीमा लागेको। चित्रबहादुरजी यहाँ हुनुहुन्छ। 37 सालमा मैले मोहन विक्रमजीबाट चाहिँ पार्टी सदस्य लिएर कम्युनिस्ट पार्टीमा प्रवेश गरेको मान्छे हो म। र पछि अहिले फर्केर आएर हेर्दा हामी के देख्छौँ भने चाहे 46 सालको आन्दोलन होस्, चाहे 62-63को आन्दोलन होस्, नेपालको राजनीतिका जुन दुईटा मूल प्रवृत्ति हुन्, एउटा उदार लोकतन्त्रवादी धार जो नेपाली काङ्ग्रेसले प्रतिनिधित्व गर्छ र अर्को समाजवादी कम्युनिस्ट धार जो कम्युनिस्ट पार्टीहरूले प्रतिनिधित्व गर्छन्, यी दुईटा मूल शक्ति मिल्दाखेरि 46 सालमा पनि हाम्रो शब्दमा एउटा आंशिक परिवर्तन, आंशिक लोकतन्त्र आएकै हो, त्यो अपूर्ण छ भनेर सामान्य प्रधानमन्त्री कमरेड प्रचण्ड लगायत म लगायतले जुन फेरि यसलाई पूर्णतामा लानुको निम्ति एउटा विद्रोही सङ्गठित गर्नुपर्छ भनेर हामीले जनयुद्ध सञ्चालन गऱ्यौँ र त्यसैको जगमा 62-63को जुन आन्दोलन भयो 12 बुँदे समझदारी हुँदै त्यो पनि काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर नै त्यो भयो। र त्यसपछिको जुन हामीले संविधान बनायौँ त्यो संविधानमा पनि काङ्ग्रेस र कम्युनिस्ट यी दुईटा धार, उदारवादी लोकतन्त्र र समाजवादी लोकतन्त्र, यी दुईटाको सम्मिश्रण सहितको हाम्रो संविधान हो। त्यसैले आज मैले कहाँ ल्याउनु खोजेको कुरा जोड्नु खोजिरहेको छु, समय कम छ भने अहिले हामीले मेलमिलापको कुरा गर्दा अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसको हामीले हाम्रो संविधानमा स्पष्ट व्याख्या गरेका छौँ, मुख्य रूपमा जुन हाम्रो संविधानको धारा 4 छ त्यसले नै हाम्रो राज्य के हो भन्ने परिभाषित गर्छ। नेपाल एक स्वतन्त्र, अविभाज्य, सार्वभौमत्व सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक, समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेको छ। हो, यही नै त्यो संविधानको सार हो। हाम्रो साझा बिन्दु त्यही हो, हाम्रो मिलन बिन्दु त्यही हो। र हामीले आज एकता, बीपी आज हुनुभएको भए उहाँले यसैमा एकताबद्ध भयो भन्नुहुन्थ्यो उहाँले। र हामीले अब बीपी लगायतका महान नेताहरूको जो अनुयायीहरू हामी यहाँ छौँ, हामीले त्यही संविधानको यो मूल मर्मलाई रक्षा गरेर आज परिणाम दिनु छ। युवाहरू हामीसँग किन आज रिसाइरहेका छन्, किन असन्तुष्ट भएका छन्? सङ्घीय लोकतान्त्रिक गणतन्त्र त एउटा लोकतान्त्रिक वृक्ष हो, तर यसमा फल त लाग्नु परेन, सुशासन र समृद्धिको फल चाहियो, जनतालाई त्यो चाहिएको छ। तर हामीले जुन 10-8 वर्ष भयो संविधान जारी गरेको, त्यो बिरुवा त एकदम टाक्सिएर बसिरहेको छ, हुर्कँदै हुर्कँदैन, फलै लाग्दैन, सुशासन पनि हुँदैन, समृद्धिको त फलको चाहिँ फुलै लाग्दैन। त्यसले गर्दा हाम्रो युवाहरू जुन अहिले आक्रोशित भइरहेका छन्, त्यसले गर्दा पुराना पार्टी पुराना नेताहरूबाट भएन, नयाँ चाहियो भन्ने आवाज उठेको छ। यसलाई हामीले गम्भीरतापूर्वक लिनै पर्छ। तर म भन्ने बेला मलाई लाग्दैन हो, म पनि संविधान जारी भइसकेपछि नयाँ ढङ्गले जानुपर्छ भन्ने सोचका साथ हामी केही साथीहरू अगाडि यो संविधान जुन छ अहिलेको समाजवाद उन्मुख जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन चरित्र छ, यही अनुरूपको एउटा पार्टी बनाउँ हामी सबैले। हिजोका उदारवाद र साम्यवादको सट्टामा अब एउटा नयाँ समाजवादमा आधारित, लोकतन्त्रमा आधारित, समाजवादमा आधारित शक्ति नै यो संविधानको मर्म अनुकूल हुन्छ र त्यसले नै नेपालमा लोकतन्त्र सुनिश्चित गर्छ, त्यसले समृद्धि ल्याउँछ भन्ने मान्छे मध्येको म हुँ। फेरि पनि यो संविधानले जुन फल दिन सकिरहेको छैन, त्यसले गर्दा यो संविधानप्रति, व्यवस्थाप्रति, नेताप्रति जुन आक्रोश बढिरहेको छ, यसलाई हामीले गम्भीरतापूर्वक लिएर यो विषयमा हामीले सहमति गर्नै पर्छ। र घोच मैले गरिदिइहाल्थेँ नबनाऊ, त्यहाँ केही संरचनात्मक गम्भीर कारण त्यसले गर्दा भएको छैन। म त 72 सालदेखि छैन सत्तामा, तर साथीहरू त हुनुहुन्छ त पटक पटक, खासै 19 को 20 बाहेक त केही हुन किन सकेका छैन भने केही गम्भीर त्रुटिहरू छन्। यो जुन हामीले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान छ, यसलाई कार्यान्वयन गर्न नसक्नुमा, त्यसले फल नदिनुमा केही जुन कमजोरी छन् त्यसलाई चाहिँ हामीले सच्याउनेतिर र त्यसमा राष्ट्रिय सहमति गर्नेतिर हामी जानुपर्छ। यसको अर्थ पछाडि फर्किने त कुरै आउँदैन। यो राजतन्त्र आदि त म पनि भन्छु, त्यो एउटा राँके भूत हो। राँके भूतले यो जुन फस्फोरसको चाहिँ अलिकति बोल्दाखेरि चाहिँ भूत भनेर मान्छे चिच्याउँछन्, त्यस्तै भूत मात्रै हो, त्यसमा डराउनु पर्ने कुरा छैन। तर जनतामा के परिरहेको छ भने हामी पटक पटक 6-6 महिनामा वर्ष दिनमा सरकार फेर्छौँ, 10वटा 15वटा पार्टीको सरकार बनाउँछौँ, मन्त्री सबैले मन्त्री चाहिन्छ, अनि आफ्नै पार्टीभित्र मन्त्री पुऱ्याउन 6-6 महिना 3-3 महिनामा हामी रिसफल गर्छौँ, अनि कहाँबाट सुशासन हुन्छ? त्यसै भएको हुनाले हो यो जुन राजनीतिक अस्थिरता आइरहेको छ यसको समाधान खोजौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र हो। त्यसैको निम्ति एउटा मुद्दा हाम्रो के हुनसक्छ, हुनुपर्छ भने यो शासकीय स्वरूप र निर्वाचन प्रणालीमा केही त्रुटि त देखियो। दुई दुईपट्टि हाम्रो निर्वाचन भइसक्यो, बहुमतको सरकार बन्दैन, प्रधानमन्त्रीलाई समस्या छ, 10 पार्टीको सरकार चलाउनुहुन्छ, एउटालाई चलाइदियो चाहिँ भ्याउताको धारिन्छ उता उता उफ्रन्छ, उसलाई समात्यो उता उफ्रन्छ, सरकार कुन बेला जाने भन्ने समस्या छ, अनि कसरी सुशासन, कसरी समृद्धि ल्याउने? त्यसले यसको समाधान हल खोजौँ। त्यसले मेरो यसमा चाहिँ प्रस्ताव चाहिँ के हो भने एउटा त्यो जस्तै जर्मनीमा एन्जेला मार्केलले त्यहाँ त सोसियल डेमोक्रेट र क्रिस्चियन डेमोक्रेट जो अपोजिट हुने यहाँका काङ्ग्रेस कम्युनिस्ट जस्ता हुन् त्यहाँका, तिनीहरू मिलेर 10-15 वर्ष मजाले चलाए त र ठुलो सङ्कट पार गरे। कि त अब यो हामी सबै जुन प्रमुख दलहरू छन् ती सबै प्रमुख दलहरूको संयुक्त सरकार बनाऊ, 5 वर्ष चल्ने गरौँ, किन भागभन्डा गर्नु परेको छ? एउटा को मान्छे मान्ने मान्छे हुन्छ उसको नेतृत्वमा 5 वर्ष सरकार चलाउन, नीति कार्यक्रम बनाउने, त्यसलाई कार्यान्वयन गरौँ। एउटा जर्मनी जस्तो एउटा यस्तो मोडल हुनसक्छ, अथवा स्विजरल्यान्डको जस्तो पूर्ण समानुपातिक गरौँ, अनि सबै सरकारमा बस्ने, जसले जति प्रतिशत मत ल्याउँछ ती सबै सरकारमा बस्ने, कि त्यो मोडल गरौँ। त्यो गरेर नसक्ने हो भने हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ, त्यसो भएपछि 5 वर्ष चाहिँ स्थायी सरकार बन्छ। यसो नगरेसम्म यही प्रणाली तपाईँ अप्नाइराख्ने हो भने बन्दैन, बन्दैन, बन्दैन। अनि युवाहरू चाहिँ आक्रोश देश छोडेर हिँड्ने, तपाईँ हाम्रै छोराछोरी देशमा नबस्ने, अनि हामीले लोकतन्त्रको डम्फु बजाएर हुन्छ। त्यसैले एउटा यसमा ध्यान दिउँ, मेरो आग्रह यो। र अर्को शान्ति प्रक्रियाको जुन विषय छ, शान्ति, संविधान र सेना समाधानका जुन तिनवटा महत्त्वपूर्ण पाटो थियो 12 बुँदे समझदारी र शान्ति प्रक्रियाका, हामी सबै हस्ताक्षरकर्ता हौँ। हामी भने दुईवटा पाटो सेना समाधान र संविधान बनायौँ, तर त्यो टिआरसी र बेपत्ता लगायतको आयोगको काम अहिले पनि बाँकी छ। यो कुनै दल विशेषको कुरा होइन, यो त संविधानमा व्यवस्था गरिएको सबै दल, 7 दल र माओवादीले हस्ताक्षर गरेको र राष्ट्रको विषय हो। यो पचासौँ हजार परिवार यसमा प्रभावित छन् भने यसलाई पनि अब हामीले सहमतिबाटै छिटो हल गर्नेतिर जाउँ। यो रहेसम्म।